हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई अत्यन्तै राम्रो एउटा कुरा लिएर आएको छु, जानकारी लिएर आएको छु। पक्कै पनि सर्वप्रथम ती त्यस्ता साथीहरूलाई यो मेरो भिडियो म डेडिकेसन गर्न चाहन्छु। म आज कुरा गर्दैछु कि दृष्टिविहीन हाम्रा कैयौँ साथीहरू हुनुहुन्छ हैन, उहाँहरूको लागि विशेष यो भिडियोले उहाँहरूलाई सहयोग गर्नेछ म विश्वास लिन चाहन्छु। कसैको घरमा आफ्नो फ्यामिली कोही दृष्टिविहीन हुन सक्छ अथवा आफ्नो साथीहरू कोही दृष्टिविहीन हुन सक्छ, उहाँहरूको लागि अत्यन्तै राम्रो हुन्छ। त्यसैले दृष्टि भएका साथीहरूले उहाँहरूलाई हेल्प गर्नुहोला, मैले यही विश्वास लिन चाहन्छु। आज म कुरा गर्दैछु कि दृष्टिविहीन साथीहरूले पनि हाम्रो एन्ड्रोइड मोबाइल मजाले चलाउन सक्नुहुन्छ। त्यसको केही सेटिङहरू मोबाइलमा गर्नुपर्ने हुन्छ र त्यो सेटिङ पछि उहाँहरूले मोबाइल मजाले चलाउन सक्नुहुन्छ हैन। कतिपय हाम्रो दृष्टिविहीन साथीहरू पनि ब्रेल लिपि स्टडी गरेर हैन अगाडि बढिरहनु भएको छ। घरदेखि बाहिर जानुपर्छ हैन, आफ्नो फ्यामिलीलाई चिन्ता हुन्छ। यदि उहाँसँग मोबाइल भयो भने हैन, मोबाइलमा कन्ट्याक्ट गरेर म यहाँ छु अथवा यस्तो भइरहेको छ कुनै जानकारी दिए पनि फ्यामिलीलाई खुसी मिल्नेछ। यो सहयोग सर्वप्रथम दृष्टि हुने साथीहरूले उहाँहरूलाई हेल्प गर्नुपर्नेछ। मोबाइलमा सेटिङ गरिदिएर अनि तपाईहरूले सिकाइदिनु भयो भने दृष्टिविहीन साथीहरूले पनि सजिलै मोबाइल चलाउन सक्नुहुनेछ। म सम्पूर्ण साथीहरूलाई मनदेखि नै आग्रह गर्न चाहन्छु, यदि कोही साथीहरू तपाईँको फ्यामिलीमा कोही मेम्बर हुनुहुन्छ अथवा साथीहरू हुनुहुन्छ भने यो मैले सिकाएको कुराहरू सिकाइदिनु होला। हुन त यो पनि मैले एउटा दृष्टिविहीन साथीले गरेको देखेर मैले चाहिँ जानेको हो र मेरो मनमा कस्तो सोच आयो भन्दाखेरि मैले एउटा सानो युट्युब भिडियोले धेरै जसोलाई यो कुरा थाहा नहुनु पनि सक्छ साथीहरू। त्यसैले मेरो युट्युब भिडियोको मार्फत बाट सबैले यस्तो गर्न सक्नुभयो भने अवश्य नै उहाँको लागि पनि राम्रो हुन्छ, मनमा खुसी मिल्नेछ। ओके, धेरै ढिला नगरी सुरु गरौँ। र अहिलेसम्म मेरो युट्युब च्यानलमा साथीहरू नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड सब्सक्राइब बटनलाई क्लिक गरेर मसँग जोडिन सक्नुहुन्छ। यसै गरी सँगै आउने नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सुरु गरौँ। सर्वप्रथम हामी मोबाइलको एउटा सेटिङमा जानुपर्ने हुन्छ हैन, एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसैले सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाईले तल स्क्रोल डाउन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा अप्सन एक्सेसिबिलिटी भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ, यहाँ देखिरहनु भएको छ। यसलाई क्लिक गरौँ। त्यसपछि फेरि स्क्रोल डाउन गरेर तल टक ब्याक भनेको छ हैन, यो टक ब्याक अप्सन अफ छ साथीहरू अहिले, यसलाई अन गरिदिनु होला। यसरी क्लिक गरेर र अफ छ, यसलाई अन गरिदिनु होला। ओके,
Talk back on.
अब साथीहरू तपाईले देख्न सक्नुहुन्छ मैले अन गर्ने बित्तिकै मेरो मोबाइल बोल्न सुरु भयो। अब दृष्टिविहीन साथीहरूले कसरी यसलाई युज गर्न सक्नुहुन्छ भन्दाखेरि जुन सेटिङमा तपाईले औँला लगाएर टच गर्नुहुन्छ त्यो सेटिङ अथवा त्यो अप्सन यो मोबाइलले पढेर भनिदिनेछ अथवा मोबाइलबाट एउटा कम्प्युटराइज सिस्टमबाट बोल्नेछ हैन, साउन्ड आउनेछ। त्यो साउन्ड सुनेर अनि हामीले अगाडि अरू कामहरू गर्न सक्छौँ। र यसमा एकचोटि टच गर्दैमा यो मोबाइल चाहिँ चल्दैन साथीहरू।
On settings. Nap. Care. Cap.
उहाँहरूलाई सजिलोको लागि यस्तो बनाएको हो जस्तो मलाई लाग्छ। यदि यसलाई चलाउन छ भने दुईटा हातले, दुईटा औँलाले यसरी दुईटा औँलाले हामीले यसलाई चलाउनु पर्छ।
Default. When TalkBack is on, your device provides spoken feedback.
ल, एकचोटि ब्याक जाउँ।
Accessibility. Showing items 7 to 14 of 14.
यहाँ म ब्याक गइरहेको छु साथी।
Settings.
र अब यसपछि यसले भनिसकेको छ होम स्क्रिनमा आइसकेको छ हैन।
Home screen.
होम स्क्रिनमा भनेपछि साथीहरूले बुझ्नुहुन्छ सुरुको मोबाइलको अनलक खोल्ने बित्तिकैको स्क्रिन होम स्क्रिन हुन्छ, उहाँसम्म आइसकेको छ। अब हामी मानौ कुनै साथीलाई फोन गर्न पर्यो हैन, साथीसँग मोबाइल छ हैन, यो इनकेस यो मोबाइल दृष्टिविहीन साथीहरूले चलाउँदै हुनुहुन्छ भने उहाँले कसरी साथीहरूलाई कन्ट्याक्ट गर्ने अथवा फ्यामिलीलाई कसरी कन्ट्याक्ट गर्ने भन्दाखेरि अब यसरी यो फोन छ हैन, उहाँहरूले प्रत्येकलाई टच गरेपछि यसले भनिदिन्छ। जस्तै अब हात सार्दै गएपछि मैले
Gallery, home screen.
Gallery home,
Double tap to activate. Double tap and hold to long press.
Okay सुन्नुभएको छ साथीहरू, होम स्क्रिनको ग्यालरीमा छ भनेको छ। फेरि अर्को
Security Master. Double tap to activate. Double tap and hold to long press.
तपाईले सुन्न सक्नुहुन्छ, यो कन्फ्राइज सिस्टम बोलिरहेको छ। अब हामीले यसै गरी हात सार्ने क्रममा फोनमा लगेर राख्यो भने Phone भनेको छ हैन, Double tap to activate भनेको छ हैन।
Phone. Double tap to activate. Double tap and hold to long press.
एक्टिभेट गर्नलाई डबल ट्याप गर्नु पर्यो, मतलब त्यो भित्र इन्टर गर्नको लागि हैन। अब फोनमा हामी फोनमा यति बेला छौँ, अब कोही साथीलाई कल गर्नु पर्यो भने यो फोनलाई डबल ट्याप गर्ने, यसरी फोनमा छौँ हामी हैन।
Phone.
अब यसरी सार्यो भने
Contacts tab 2 of 2, phone.
कन्ट्याक्टमा पुग्यौँ, अब यसलाई डबल क्लिक गर्ने।
Double tap. Contacts tab 2 of 2. Contacts tab. Create contact in list. Page 2 of 2.
साथीहरू तपाईहरू देख्न सक्नुहुन्छ हैन, कन्ट्याक्टमा गइसकेको छ। यसरी पहिला यो दृष्टि हुने साथीहरूले सिक्नुपर्ने जरुरी छ, त्यसपछि साथीहरूलाई सिकाउनु होला। अब कुन नाम हो यसरी सर्च गरेपछि हैन,
And by heading and heading. Double tap to activate. Double tap and hold to long press. Double tap to activate.
जस्तै
Double tap and hold to long press.
Okay मैले अब तल सारेँ भने भाइ भनेर आयो नाम हैन, आफ्नो भाइ हो भने।
By heading. Double tap to activate.
अब अर्को Vishal Atreya भनेर भनेको छ हैन।
Double tap. Vishal Atreya heading. Double tap to activate.
अब यसरी अब यहाँ तल Mukesh दाई भनेर भनेको छ र यसरी हामी यो सार्ने क्रममा यसरी सारिन्छ।
Double tap and hold to Mukesh Dai heading. Double tap to activate. Double tap. Ama heading. By Ama.
अब यसलाई स्क्रोल Down गर्नको लागि साथीहरू दुईटा औँला चाहिँ युज गर्नुपर्ने हुन्छ, त्यो पनि सिकाइदिनु होला।
By heading. Double tap to activate.
यसरी दुईटा हात युज गर्यो भने यो चाहिँ यसरी स्क्रोल डाउन अथवा अप हुन्छ हैन, दुईटा हातले।
Double tap. Blurry.
अब एउटा हातले गर्यो भने यो हुँदैन, एउटा औँलाले, साथीहरूले बुझ्नुहुन्छ, एउटा हात औँलाले गर्यो भने यो स्क्रोल डाउन मुभ हुँदैन।
Preeti.rdr per. Viral heading.
अब यसलाई हामीले दुईटा औँलाले यसरी मुभ गर्यो भने यो Move हुन्छ दुईटा औँलाले।
NNTC heading. Showing items 19 to 30 of 200.
अब
Buttons shown. Object buttons shown. Vishal Atreya heading.
जस्तै मैले Vishal आत्रेयलाई phone गर्नु पर्यो भने विशाल Atreya छ, अब हात यहाँ यसरी मोबाइलमा राखेर अडाएर यो युज गर्नुपर्ने हुन्छ।
Showing items 2 to 12 of 262. Double tap to activate.
विशाल आत्रेयमा डबल क्लिक गर्ने,
Vishal Atreya. Buttons shown.
Vishal Atreya, त्यसपछि तल कलमा Call button छ, यसलाई डबल ट्याप गर्ने,
Call button. Double. Alert select SIM for call. Showing items 1 to 2 of 2.
select SIM for call भनेको छ। अब यसरी सार्ने जाने SIM 1 SIM, अब यसरी थाहा पाउन सक्नुहुन्छ हैन।
SIM 1, Nchel, SIM 2, Namas, SIM 1, Nchel, in list.
अब SIM 1 छ भने यसलाई डबल क्लिक गर्ने, तपाईँले देख्न सक्नुहुन्छ। यो
Video call button.
यसरी हामीले यो सेटिङलाई युज गर्न सक्छौँ साथीहरू।
A header.
पक्कै पनि यो राम्रो लागेको छ हैन।
Vishal Atreya, heading.
यसै गरी अहिले मैले सिकाए जस्तै गरी म्युजिक पनि हामीले प्ले गर्न सक्छौँ, सुन्न सक्छौँ।
Home screen.
स्पेसली यो चाहिँ फोनको लागि धेरै बेस्ट हुने गर्छ। हामी हाम्रा साथीहरू बाहिर हुँदा पनि हामीले उहाँसँग कन्ट्याक्ट गरिरहन सक्छौँ। अत्यन्तै राम्रो सेटिङ यो मलाई मन परेर मैले मनैदेखि नै यो भिडियो बनाइरहेको छु।
Apps button. Double tap to open app tray. Home screen.
म त्यसैले सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँको नजिक कोही छिमेकी, कोही आफन्त, फ्यामिली, कोही साथीहरू छन् भने यो सेटिङ गरेर मोबाइल चलाउनको लागि तपाईँ आग्रह गर्न सक्नुहुनेछ।
Double tap to activate.
ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसै गरी सँगै आउने नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। Okay, thank you.